यो संघीयताको जगमा जनप्रतिनिधिको नेतृत्वमा भएको परिवर्तन हो। यो शून्य विकासबाट सुरु भएको समृद्धिको यात्रा हो। यी दृश्यहरूले कर्णाली प्रदेशको पनि दुर्गम मुगुको छायानाथ राराको विकासक्रम दर्शाउँछन्। मुगुको छायानाथ रारा नगरपालिका नेपालको एक विकासोन्मुख स्थानीय तह हो। यो नगरपालिकाले वास्तविक संघीयताको मर्म अनुरूप नागरिकले सिंहदरबारको अधिकार गाउँमै प्राप्त गरेको अनुभूति हुने गरी एकपछि अर्को जनपक्षीय काम गरिरहेको छ। 87वटा बस्ती रहेको छायानाथ राराका मुर्मा र सुम्ली बाहेक सबै 85वटा टोल बस्तीमा सडकको सुविधा पुगेको छ। सडक पुग्न बाँकी टोलमा विकास पुर्याउन कर्णालीमा करोडौंको बेली ब्रिज निर्माण हुँदैछ। नगरभित्रका मुख्य सडकहरू ढलान गरिएको छ। हाटबजार व्यवस्थापन, नाला तथा बतशाला, पर्यटकको आकर्षणका लागि झोलुङ्गे पुल, कुलतमा फँसेका युवालाई सुधार्न सुधारगृह, आँखा अस्पताल भवन, विद्यालय तथा क्याम्पसका भवनहरू बहुवर्षीय योजनाका रूपमा निर्माणाधीन छन्। पालिकाको प्रशासनिक भवन र वडा कार्यालयहरू निर्माण भएका छन्। पछिल्लो 2 वर्षको कार्यप्रगति नियाल्दा छायानाथ रारामा ऐतिहासिक उपलब्धि हुने गरी काम भएको छ। नगरकै बजेटबाट करोडौंका दर्जनौं बहुवर्षीय योजना सञ्चालन भएपछि पूर्वाधार विकासले फड्को मारेको छ।
छायानाथ रारा नगरपालिकामा 87वटा बस्ती छन्। 87वटा बस्ती मध्येमा चाहिँ सबै ठाउँमा सडक सञ्जालहरू जोडिएको छ र दुई बस्तीहरूमा अहिलेसम्म सडक गएको छैन। यो चाहिँ रारा यो निखुन्जेले गर्दाखेरि यहाँभित्र चाहिँ मुर्मा गाउँसम्म हाम्रो टच भएको छैन गाडी। अनि त्यसपछि यो सुम्लीमा हाम्रो चाहिँ त्यहाँ अहिले बेली ब्रिज हामीले सम्पूर्ण अनुदानमा प्रपोजल हालेर एउटा बेली ब्रिज लाउने हामी चाहिँ अब यो आर्थिक वर्षमा बजेट छुटिएको छ। त्यहाँ एउटा बस्तीमा बेली ब्रिज लगाएपछि कर्णाली नदीमा अनि त्यहाँ गाउँ पनि सडक सञ्जालमा जोडिन्छ वडा नम्बर 14 को सुम्लीमा। र अन्य बस्तीमा चाहिँ हामीले यो कृषि सडकलाई जोडेका छौँ यो छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मा। त्यहाँ चाहिँ प्रायःजसो आलु, स्याउ, त्यसपछि सिमीहरू पर्याप्त मात्रामा हुने भएको हुँदा वडा नम्बर 6 मा कृषि सडकलाई जोडेका छौँ र त्यहाँनिर बर्खातिर ठुलो खोलो आउने भएको हुँदा त्यहाँ चाहिँ आवत जावत गर्ने कठिनाइ भएको हुँदा त्यहाँ हामीले चाहिँ छायानाथ रारा नगरपालिकामा 2.5 करोडमा यो वडा नम्बर 6 को अल्का साँगुमा चाहिँ बेली ब्रिज निर्माण भएको छ। यो चैनको खोलामा पनि हामीले बेली ब्रिज चाहिँ निर्माण भएको छ।
छायानाथ रारामा स्वच्छ खानेपानीका लागि एक घर एक धारा अभियान पूरा गर्न पञ्चवर्षीय योजना बनाएर काम थालिएको छ। वर्तमान जनप्रतिनिधिको यो 5 वर्ष कार्यकाल पूरा हुँदा 87वटै बस्तीका सबै 4600 घरधुरीमा खानेपानी पुग्नेछ।
प्रत्येक आर्थिक वर्षमा हामीले चाहिँ 11वटा वृहत खानेपानी आयोजनाहरू बनाउने। अघिल्लो आर्थिक वर्षमा 11वटा खानेपानी आयोजना बन्यो भने यो आर्थिक वर्षमा 9वटा बन्दैछन् र आउने 81को आर्थिक वर्षमा हामी चाहिँ 11वटा बनाउँदैछौँ फेरि।
लगभग हाम्रो 5 वर्षको कार्यकालभित्र 87 बस्तीमा चाहिँ खानेपानी पुर्याउने लक्ष्य छ। र ढल निकास पनि हाम्रो यो चाहिँ गमगढी बजारमा हाम्रो 3.5 करोडको चाहिँ टेन्डर लागेको छ। अब यो बहुवर्षीय हो। अब यसलाई चाहिँ एकदम साँगुरो ढल छ बजारमा र न्यु रोडमा त हामीले ठुलो ढलसहित राम्रो बनाएका छौँ। अहिले 10 करोडको छ त्यहाँ।
शैक्षिक विकास र गुणस्तर सुधारमा छायानाथ राराले प्राथमिकता दिएको छ। यहाँ 44वटा सामुदायिक विद्यालय छन्। सबै विद्यालयमा सुविधा सम्पन्न भवन बनाइएको छ। विगतमा खुल्ला आकाशमुनि पढ्न बाध्य यहाँका विद्यार्थी अहिले रमाई रमाई सुविधा सम्पन्न भवनमा बसेर अत्याधुनिक प्रविधिसँग रम्दै प्राविधिक ज्ञान आर्जन गरिरहेका छन्।
नगरपालिकाले हाम्रो विद्यालय भवन एउटा निर्माण गरिदिएको छ र यो विद्यालय 2079मा निजी स्रोतबाट सञ्चालित गर्ने भनेर मावि अनुमति पाएका छौँ हामीले। र त्यस अन्तर्गत हामीले अहिले सङ्घीय सरकारबाट शिक्षण सिकाइ अनुदानबाट एउटा मावि दरबन्दी र अनुदान दरबन्दी र एउटा निमावि अनुदान पाएका छौँ, दरबन्दी होइन अनुदान, र एउटा नगरपालिकाको अनुदानले पाएका छौँ। र तिनवटा जम्मा तिनवटा अनुदानबाट शिक्षकहरू छन् निमावि र मावि तहको।
विगतमा यहाँका नागरिकलाई स्वास्थ्य सेवा लिन निकै मुस्किल थियो। अहिले सामान्य स्वास्थ्य परीक्षणदेखि जटिल उपचार समेत गाउँघरमै हुन थालेको छ। आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गराउन नगरभित्रै 20वटा स्वास्थ्य संस्था मार्फत सेवा प्रवाह भइरहेको छ। सुविधा सम्पन्न भवन, आवश्यक मेसिन औजार र पर्याप्त औषधिको उपलब्धताले छायानाथ राराको स्वास्थ्य सेवा गुणस्तरीय बनेको छ।
अब पहिलेभन्दा सर अहिले व्यवस्थापन भएकै छ, किनभने अध्यक्षज्यू पनि पोजिटिभ हुनुहुन्छन्। यो अहिलेको जुन यो व्यवस्थापन हो, हामीले भौतिक व्यवस्थापनमा जस्तै टेबल, दराज, कुर्सीदेखि लिएर अन्य प्रशासनिक काम र हाम्रो स्वास्थ्य सेक्टरमा चाहिने अत्यावश्यक सामग्रीहरूको लागि अस्ति यो सालमा मात्र 65,000 छुट्याइदिनु भएको थियो, त्यहाँबाट हामीले व्यवस्थापन गरेको छौँ। अनि तल्लो भवन चाहिँ हाम्रो त्यो कोइकाले व्यवस्थापन गरिदिनु भएको हो। जे होस् पहिलाभन्दा म आउँदाखेरि सुरुको अवस्थाभन्दा अहिले काम गर्न केही चाहिँ सहज छ।
सचेतना र जागरणका लागि प्रजनन स्वास्थ्य सेवा, सुरक्षित प्रसुतिका लागि बर्थिङ सेन्टर, आपत परेका बखत अस्पताल जान आउन नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा व्यवस्था गरेपछि सङ्घीयताको जगमा सुख प्राप्त गरेको यहाँका नागरिकले महसुस गरेका छन्। छायानाथका मेयर आफै पनि बेला बखत बिरामी बोकेर अस्पताल पुग्ने गरेका छन्। बिरामीलाई एम्बुलेन्स मात्रै होइन, सबै नागरिकलाई आवत जावत गर्न सुविधा हुने गरी नगर बस समेत सञ्चालन गरिएको छ। आधाभन्दा पनि कम भाडा तिरेर छायानाथका नागरिक गाउँ र सहर ओहोर दोहोर गर्न पाउँछन्। केही वर्ष अघिसम्म खच्चडले बोकेको नुन खानुपर्ने गाउँहरू बिस्तारै सुगम बन्दै गएका छन्।
पहिलो वर्षमै 2वटा नगर बस सञ्चालन भएका छन्, जसले गर्दाखेरि अब यो गमगढी रारा सल्लेरी भन्ने हामीले एउटा नगर बस चलाएको छौँ भने अर्को नगर बस यो चाहिँ गमगढीदेखि बामासम्म चलाइरहेका छौँ। भाडा दर एकदम चाहिँ न्यून छ। प्राइभेट गाडीले 1000 रुपियाँ लग्छन् भने यहाँदेखि रारासम्म हामीले चाहिँ 200 रुपियाँमा चाहिँ त्यहाँ प्यासेन्जरहरू यात्रुले ओहोरदोहोर गरिराखेको अवस्था छ। र त्यसमा चाहिँ पर्यटन प्रवर्धनतिर पनि जोडिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले चाहिँ अलि सहुलियत दरले पनि त्यो चाहिँ भाडा होस् भन्ने हेतुले हामीले नगर बस सञ्चालन गरेका छौँ र एउटा चाहिँ जनताहरूलाई सेवा गर्ने छ। अब बाँकी आउने आर्थिक वर्षमा 2टा नगर बस थप्ने हामी चाहिँ प्रयत्नमा छौँ।
छायानाथ नगरपालिकाले जमिन बाँझो राख्नेलाई कारवाही र खेतीपाती गर्नेलाई पुरस्कृत गर्दै आएको छ र नगर प्रमुखसँग कृषक कार्यक्रमले स्थानीयलाई गाउँघरमै आत्मनिर्भर बनाएको छ। किसानलाई कृषि मार्फत आत्मनिर्भर बनाउन किसान लक्षित कार्यक्रमसँगै पुराना रैथाने बालीको संरक्षण गर्न कृषि मेला प्रदर्शनी गर्ने, उत्कृष्ट कृषकलाई प्रोत्साहन गर्ने, उत्पादनका आधारमा अनुदान दिने, मल बिउसँगै उद्यमशीलता विकासका लागि सिपमूलक तालिम समेत दिने गरिएको छ।
आत्मनिर्भर होस् भन्ने हेतुका साथ छायानाथ नगरपालिकामा हामीले चाहिँ कृषिमा बढी जोड दिएका छौँ र लगानी कृषिमा दिएका छौँ, जसले गर्दाखेरि विभिन्न किसिमका सिजन अनुसारमा बिउ बिजनहरू वितरण गर्ने कृषि शाखाबाट र पुराना रैथाने बालीहरूलाई प्रमोट गर्ने, ती बालीहरूका लागि कृषकहरूका लागि चाहिँ अनुदान स्वरूप दिने र यो कृषि मेला प्रदर्शनी गर्छौँ हामी प्रत्येक आर्थिक वर्षमा। त्यो कृषि मेला प्रदर्शनीमा चाहिँ कृषकहरूले ल्याएका विभिन्न किसिमका चाहिँ प्रजातिका फलफुल, अन्नबाली, तरकारीहरू चाहिँ यहाँ मेलामा सहभागी गराउँछन् र त्यहाँ उत्कृष्ट कृषकहरूलाई हामीले चाहिँ पुरस्कारको व्यवस्था गर्छौँ र अन्य सबै खाले कृषकहरूलाई चाहिँ हामीले अनुदान स्वरूप चाहिँ हौसला स्वरूप अनि चाहिँ प्रशंसा पत्र, केही नगद आर्थिक रकम पनि सहयोग गरेका छौँ।
स्थानीय सरकारको दर्बिलो साथ पाएपछि उत्साहित युवाहरू गाउँमै कृषि र पशुपालनमा लागेर स्वरोजगार बन्न थालेका छन्। निर्वाहमुखी खेती प्रणाली त्याग्दै स्थानीय किसानले आधुनिक र व्यावसायिक खेती गर्न थालेका छन्।
पहिला हामीले आफ्नै लगानी गरेर गरेको यो फर्म होइन। अनि त्यस पछाडि अहिले चाहिँ नगरपालिकाले 5 लाखसम्म अनुदान दिएर यहाँ तलको 3टा टनेलहरू थप्यौँ। अगाडि चाहिँ आफ्नै अलिकति आफ्नै पैसाको लगानी छ सबै होइन। अहिले चाहिँ 5 लाख रुपियाँ अनुदान अनि नगरपालिकाबाट हो। अनि अरू सबै आफ्नै घरकै गऱ्यौँ। अनि पानी चाहिँ यहाँ 1 नम्बर वडाबाट सहयोग भए हो।
स्थानीय सरकारबाट तपाईँको चाहिँ नि अब अरूभन्दा नि यो हाम्रो घेरबार छ सर है। पहिलो र दोस्रो चरण, पहिलो चरणमा हामीले 5 लाख रुपियाँ र दोस्रो चरणमा 5 लाख रुपियाँ गरेर तपाईँ चाहिँ 200 तपाईँ चाहिँ नि 65 मिटर हाम्रो यो पक्की घेरबार चाहिँ स्थानीय सरकार नगरपालिकाबाट, छायानाथ नगरपालिकाबाट छ सर। अन्य निकायबाट चाहिँ छैन सर। यो अनि यो हाम्रो स्पेसली रूपमा यो भित्र जति पनि टनेलहरू छ, मैले पहिला चाहिँ लगानी गरेर सर आफ्नै व्यक्तिगत रूपमा चाहिँ मैले केही गरेँ र सँगसँगै अब अलिकति सहायता चाहिँ आवश्यक पर्यो सर होइन। अब सब यत्रो घेरबार मलाई चाहिँ आवश्यक पर्यो, यो मलाई अलिक घेरबार थेगी नसक्नुभयो सर। त्यो भएर मैले एकचोटि पालिकामा अनुरोध गरेँ अनि पालिका सरकारले पनि ल ठिक छ त एउटा व्यवसायीलाई भनेर चाहिँ एउटा मेरो मर्का बुझिदिनु भएको म पालिका प्रमुखज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
युवाको व्यक्तित्व तथा नेतृत्व विकासका कार्यक्रमसँगै लक्षित वर्ग विशेष कार्यक्रम मार्फत सचेतना र जागरणमा जोड दिएको छ। छाउपडी, बालविवाह जस्ता कुरीति र विसङ्गतिको अन्त्य गर्दै सभ्य समाज निर्माणमा लागेको यस नगरपालिकाले निष्पक्ष न्यायिक सेवा प्रवाह गर्दछ।
युवा क्लब गठन गरेर बालविवाह न्यूनीकरण गर्ने, अन्य हिंसा न्यूनीकरण गर्नको लागि युवा क्लब गठन गरेर मेरै माताहतमा युवा क्लब, वडा वडामा युवा क्लब गठन र वडा वडामा महिला सञ्जाल गठन त्यस्ता त्यस्ता गर्दै आएका छौँ। न्यायिक समितिमा अहिले चाहिँ मुद्दा आउने थुप्रै छन्। अहिले चाहिँ थाहा भएछ अहिले स्थानीय तहमा न्यायिक पनि हुँदो रहेछ भन्ने कुरा। 81 प्रहरी चौकीमा जाँदाखेरि महिला दिदीबहिनी त्यति छिटो प्रहरी चौकीमा जाँदाखेरि प्रहरीलाई देख्दै डराउने के त्यस्तो अवस्था थियो। धेरै आफ्नो पीडा गुम्साएर बसेका थिइन् महिला दिदीबहिनीहरू। अहिले चाहिँ स्थानीय तहमा न्यायिक समिति हुनाले अहिले आफ्नो पीडा पनि स्थानीय तहमा पोखेर आफूले पनि केही के अरे स्थानीय हाम्रो न्यायिक समितिबाट लाभ पनि लिनुभएको छ महिला दिदीबहिनीले।
गाउँ गाउँमा विद्युतीकरण, ठाउँ ठाउँमा सडक बत्ती, टोल टोलमा समानुपातिक विकाससँगै गुनासोरहित सेवा छायानाथ राराको मुख्य विशेषता हो। सुशासन र पारदर्शिता एवं कार्य सम्पादनमा यो नगरपालिका निकै अगाडि छ।
र हामीले यो नगरपालिका यहाँको छायानाथ रारा नगरवासीहरूलाई दैनिक यहाँबाट सम्पादन हुने कार्यक्रमहरू, यहाँ तपाईँको हाम्रो विषयगत शाखाहरू छन्, शाखाहरूले गर्ने तपाईँको सशर्त निशर्तका कार्यक्रमहरू भए र त्यसपछि गएर यहाँबाट हुने तपाईँको विभिन्न निर्माणसँग सम्बन्धित कार्यक्रमहरू अनि योजनाहरूका अनि हामीले कार्यहरू गर्छौँ भन्ने, त्यसै गरेर अनि लक्षित वर्गकासँग सम्बन्धित जुन एउटा हाम्रो सभाबाट तपाईँको विनियोजित जुन कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रमलाई निरन्तरता दिने र आफ्नो जिम्मेवारीहरू वहन गर्ने कार्यहरू हामीबाट भएको छ।
विश्वभरका पर्यटक तान्ने सुन्दर राराताल यही नगरपालिकामा पर्दछ। स्थानीयको संस्कार, संस्कृति, रीतिरिवाज, पुरानो इतिहास र आफ्नै ग्रामीण पहिचान जीवित रहेको छायानाथ रारा नगरपालिकामा 250वटा भन्दा बढी मठ मन्दिर, शक्तिपीठ सहितका धार्मिक स्थलहरू छन्। पर्यटनको प्रचुर सम्भावना पहिल्याउँदै यो नगरपालिकाले पर्यटन मार्फत नै नगरको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ।
विश्वकै शक्तिशाली धाम केदारनाथ, बद्रीनाथ, पशुपतिनाथ, छायानाथ भन्छ। त्यसमा पनि हाम्रो छायानाथ पर्छ, छायानाथ रारा नगरपालिकामा। त्यो धामलाई पूजापाठ गर्नका लागि पनि यहाँ चाहिँ पर्यटकहरू भित्रिनुपर्छ नम्बर 1मा। र त्यसपछि सँगसँगै हाम्रो तीर्थ यात्रा गर्ने क्रममा चाहिँ रिडीमच्चे दह भन्छन् र त्यो रिडीमच्चे दहलाई पनि हामीले चाहिँ ठुलो भक्तजनहरू चाहिँ आउने क्रम चाहिँ नगरपालिकामा हुन्छ। र त्यो सँगसँगै जोडिएको हाम्रो सात दह भन्ने छ। यो चाहिँ बामा चम्खेली लेकको वडा नम्बर 14 मा पर्छ सात दह। त्यहाँ 7वटा दहहरू छन्। त्यहाँ पनि चाहिँ पर्यटकीय रमणीय ठाउँ छ। र रु 1 रुपियाँ नोटमा रहेको चम्खेली हिमाल हाम्रो बामामा अवस्थित छ र त्यहाँ पनि चाहिँ पर्यटकीय गन्तव्य स्थल छ। र त्यसै गरी यहाँ छायानाथ रारा नगरपालिकाभित्र अवस्थित राराताल, हाम्रो नगरपालिकाको नामै छायानाथ रारा, देवी देवताको नामबाट चाहिँ छायानाथ र त्यसपछि राराताल भएको हुँदा रारा, त्यसको नामबाट हाम्रो छायानाथ रारा नगरपालिका भनेर चाहिँ जोडिएको छ।
विकास निर्माण र सरकारी सेवा सुविधा आकाशको फल झैँ लाग्ने मुगुको साबिकका श्रीनगर, कार्कीवाडा, रोवा, रुगा र पिना गाविस अर्थात् हालको छायानाथ राराका 14वटै वडाका नागरिक तीव्र रूपमा गाउँमा विकास हुँदै आधारभूत सेवा सुविधा घर गाउँमै पाउन थालेपछि निकै दङ्ग छन्।
पहिलाभन्दा सर, बुवा बाजेको पालाभन्दा त अहिले हाम्रो पालामा त धेरै सुविधा आइसक्यो सर। अब हामी सुर्खेत नेपालगञ्जबाट भारी बोकेर त्यतिखेर हामी यहाँ पुग्छौँ भने सर, अहिले हाम्रो घरै अगाडि हाम्रो गाडी आएर हामीले अहिले सामान आफ्नै होटलमा आफ्नै घरको पछाडि छेउमा आफ्नो सामान हामीले झार्न पाइरहेका छौँ सर। रोड आएर पनि हाम्रो सुविधै छ सर।
ढल निकासा भयो, ढल निकासामै अनि दुईवटा कर्मचारी पनि राखिया छन्। अब यस्तो हाम्रा गाउँमै अनि दाउरा दुःख छिया, हाम्रो बुन रोखा छियो, दाउरा दुःख हुनाले हामीले अब छ्वाली भयौँ, कोही एक्ला भयौँ, धेरै हामीकन अभाव भया छियो। घर घरमा ग्यास चुल्हा आया। अहिले बेरोजगारीकन अब रोजगार गरी ग्यास चुल्हा भर्या पनि बेरोजगारीले अब ऊ काम धन्दा गरिकन पनि ग्यास चुल्हा भरिकन पनि हामीले सुविधा पाएका हौँ। बाटो हिलो छियो, बाटो हिलो भए पनि आजभोलि बच्चाहरूको हड्नलाई सुविधा भया, हामीहरूको भया, घर घरमा धारा आया त्यो पनि सुविधै छ।
छायानाथ राराका वर्तमान जनप्रतिनिधिले नगरको समृद्धिका लागि दर्जनौं योजना ल्याएका छन्, तर रारा राष्ट्रिय निकुञ्जले काम गर्न नदिनु, पर्याप्त आन्तरिक स्रोत नहुनु, माथिल्ला सरकारहरू अस्थिर हुनु र सङ्घीय तथा प्रादेशिक सरकारका योजनामा छायानाथ रारा प्राथमिकतामा नपर्नु नै यो क्षेत्रको विकास सोचे झैँ नहुनुको मुख्य कारण हो। यद्यपि यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने योजनामा छन्।
हिजो पनि नगरपालिकाले अघिल्लो आर्थिक 2 वर्ष अगाडि चाहिँ यो रुगाको हुम्ला लिङ भन्ने छ, यो ऱ्याप थ्रीले काटेको बाटो नगरपालिकाले 6 करोड लागतमा चाहिँ बेली ब्रिज निर्माण गर्यो। अब मेरै कार्यकालमा अब यो प्रदेश र सङ्घले बनाउने बेली ब्रिज हो। एउटा कृषि सडकमा चाहिँ 6 नम्बर वडामा चाहिँ नगरपालिकाले 2.5 करोड हालेर चाहिँ बेली ब्रिज बनाएको छ। 3 करोड यो चाइनाको खोलामा बेली ब्रिज बनेको छ र 6-6 करोड हालेर चाहिँ हामी सडकको चाहिँ स्तर उन्नति गर्छौँ। र ठुल्ठुला चाहिँ बन्जिङ आइटमको चाहिँ भाइरल पुलहरू पनि झोलङ्गे पुल यस्ता त चाहिँ सङ्घ र प्रदेशले बनाउनु पर्ने। अहिले 160 मिटरको लम्बाइ 3 करोड 81 लाखको चाहिँ नगरपालिकाले हामीले नै बनाउनु परेको छ। र अहिलेसम्म यहाँ खुल्ला मञ्च रङ्गशाला बनिरहेको छैन। त्यस कारणले मैले अस्ति नै सभाका कार्यपालिका सदस्यहरूलाई बोलाएर अहिले गौरवको आयोजना नम्बर 1 मा चाहिँ रङ्गशाला बन्छ भनेर मैले 5.5 करोड हाराहारी चाहिँ छुटिएको छ। अब यो चाहिँ हामी यहाँ खुल्ला मञ्चको रङ्गशालाको एउटा अवधारणा गर्दैछौँ।
पर्यटन, जल, जमिन, जङ्गल र जडीबुटीको धनी छायानाथ रारा पछिल्लो 2 वर्षमा भएको विकासक्रमले तीव्रता पाउने र थप गौरवका योजनामा माथिल्ला सरकारको साथ र स्थानीयको सहकार्य हुने हो भने अबको केही वर्षमा नेपालकै एक नमुना सुन्दर र समृद्ध नगरपालिका बन्नेछ।